नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सभा निर्वाचनको लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। कांग्रेस र एमालेसँग चुनावी तालमेल नमिलेपछि एक्लै लड्न लागेको नेकपाले उम्मेद्वार छानेको हो। नेकपाले कोशीबाट खेमराज सुन्दास, हेमराज घिमिरे र नमिता नेउपानेलाई चयन गरेको छ। मधेसबाट रामनन्दन प्रसाद, लक्ष्मण पौडेल, शम्भु पासवान र समी कुमारी अग्रवाल, बागमतीबाट प्रेम प्रसाद सापकोटा र सरोज कुमारी झालाई उम्मेद्वार बनाएको छ। गण्डकीबाट कपिल लामा, लुम्बिनीबाट दुर्गा भण्डारी, बृहस्पति अधिकारी र सर्जक विक, कर्णालीबाट बुद्धिप्रसाद शर्मा र अन्जु महतारा, सुदूरपश्चिमबाट टीकाराम जैसी र रोजी बस्नेत सुनारलाई उम्मेद्वार बनाएको छ। गण्डकीबाट एकजनाको नाम टुंग्याउन बाँकी छ। यसैबीच राष्ट्रिय सभाको चुनावी तालमेलबाट नेकपा बाहिरिँदा नेकपा एमाले त्यसको उल्लेख्य लाभ उठाएको छ। अघिल्ला राष्ट्रिय सभा निर्वाचनहरूमा गठबन्धनका कारण सीट गुमाउँदै आएका एमाले यसपटक 18 मध्ये 8 सीट पाएको छ, जबकि एक्ला एक्लै लडेको भए एमाले कोशीका 3 सीट मात्र जित्ने थियो। एमाले कोशीबाट उम्मेद्वार बनेका सोम पोर्तल दलित हुन् भने रोशनी मेचे लोपोन्मुख अल्पसंख्यक समुदायकी हुन्। त्यस्तै मधेसबाट एमाले रेखा झालाई उम्मेद्वार बनाएको छ भने बागमतीबाट किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगाललाई लिएको छ। गण्डकीबाट सम्झना देवकोटालाई उम्मेद्वार बनाइएको छ। त्यस्तै लुम्बिनीमा रामकुमारी झाँक्री, कर्णालीमा मीना रखाल र सुदूरपश्चिममा लीला भण्डारी एमालेको उम्मेद्वार बनेका छन्।